अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युएसएआईडीका कर्मचारी निलम्बन गरेका छन्। वेबसाइट बन्द भएको छ। एलन मस्कले युएसएआईडी आपराधिक संगठन हो भनेर भनेका छन्। त्यसैगरी ट्रम्पले अवैध आप्रवासीलाई धमाधम अमेरिकाबाट निकालिरहेका छन्। पहिलो चरणमा 14 लाख भन्दा बढी आप्रवासी परेका छन्, जसमा 1365 नेपाली रहेको जनाइएको छ। ट्रम्पको कदमले विश्व राजनीतिमा कस्तो असर पार्दैछ? नेपालभित्रको एमसीसी परियोजना के होला? सरकारले अहिले मिडिया विधेयक ल्याउनुको भित्री उद्देश्य के हो? एमाले पार्टी अध्यक्षको रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आउने तयारी गरिरहेकी छिन्, यसको मूल कारण के हो? कुन बाटोमा जाँदैछ अब मुलुकको राजनीति? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
ओली नेतृत्वको सरकारले अहिले सामाजिक सञ्जाल विधेयक अगाडि सारेको छ, जसको स्वयं काङ्ग्रेसले पनि आलोचना गरिरहेको देखिन्छ। यो प्रधानमन्त्री ओलीको बाध्यता हो अथवा यसका पछाडि अरू आयामहरू पनि जोडिएका छन्?
यो ओलीको मात्रै होइन, मैले यो जुन जुन ठाउँमा संसारमा विशेष गरिकन यो प्रजातन्त्र लोकतन्त्रको मोडेल प्रयोग भइरहेको छ सबै देशमा यो देखिन्छ। यो आम रूपमा कथित प्रजातान्त्रिक प्रणालीभित्र आएको सङ्कट हो र उनीहरूले आफ्नो अस्तित्व रक्षाको निम्ति अब दमन र चाहिँ तपाईँको नियन्त्रणको सहारा लिन थालेका छन्।
हजुर।
जस्तो अमेरिकामा पनि बाइडेनले धेरै क्षेत्रमा सेन्सरसिप लागू गरेका थिए, जसलाई अहिले ट्रम्पले हटाएका छन्। जस्तो उनीहरूको आलोचना गर्नेहरूका सेन्सर गर्ने अथवा चाहिँ लेखेका चिज पोस्टहरू हटाउने, युट्युबहरू बन्द गर्नेदेखि लिएर सारा चिजहरू गरे। र युरोपमा पनि त्यही देखिन्छ। जस्तो युरोपमा पनि जर्मनीमा अहिले एउटा बहस भइरहेछ, त्यहाँको यो गएको स्थानीय चुनावमा दोस्रो ठुलो पार्टी भन्ने एएफडी भन्ने एउटा परम्परावादी पार्टी छ, त्यसलाई यो फरवरी 23 मा हुने आम चुनावमा चान्सलरको चुनावमा उठ्न नदिने गरी प्रतिबन्ध लगाउने बारेमा त्यहाँ छलफल भइरहेको छ। माने दोस्रो ठुलो पार्टी जनमत ल्याएर पनि नहुने भयो। अब त्यही सङ्कट यहाँ हो। जस्तो यहाँ यिनीहरूको जो बदनामी भयो, जो बेइज्जती भयो अथवा जसरी तिरस्कृत भए, निन्दित भए, यसको बचाउ के त?
हजुर।
जस्तो हिजोको अपराध ढाकछोप गर्न सक्ने अवस्था पनि छैन। अब यिनीहरू जेको निम्ति यहाँसम्म ल्याइए, जे सोचको निम्ति सत्तामा गए, त्यो अपराध गर्न पनि यिनले नछोड्ने, अब त्यही गर्नकै निम्ति लगिएका हुन्। त्यसकारणले जो अब टेक्न मुस्किल भयो, कुनै पनि बेला यिनीहरूमाथि हमला हुने स्थिति बढिरहेको छ र यिनीहरू चाहिँ जस्तो सार्वजनिक कार्यक्रमहरूमा जान पनि यिनी बन्द गरेका छन्। जस्तै ओली धेरै कार्यक्रमहरूमा निम्ता दिएको, विशिष्ट अतिथि पनि निम्ता दिएको ओली गइरहेका छैनन्, सार्वजनिक ठाउँमा प्रचण्डहरू हिँडिरहेका छैनन्।
हजुर।
त यो सङ्कटबाट टर्नको निम्ति कसरी तर्साएर मान्छेको मुख बन्द गर्ने, बस सामाजिक सञ्जाल भनौँ अथवा सामाजिक सञ्जाल मात्र होइन, त्यसको दायरा सबैतिर आउँछ। त्यो मूलधारको मिडियामा पनि आउला, अनलाइन मिडियामा पनि आउला, सामाजिक सञ्जाल पनि आउला। यिनको अन्तिम कोसिस हो, मैले त्यति बुझ्छु। तर एउटा सङ्कटको चक्रव्यूहमा फसिसकेपछि त्यो विस्फोट नभइकन चाहिँ यिनले त्यो समस्या टार्न सक्ने सम्भावना हुँदैन। यिनीहरू फसिसकेका छन्। त्यसकारणले अस्थायी रूपमा यिनको जो कोसिस छ यसलाई यिनको अन्तिम कोसिस भनी बुझ्नुपर्छ र यिनले त्यसो गरे भने यिनका विरुद्ध ठुलो विद्रोह हुन्छ।
हजुर।
किन भन्छ भने यो सामाजिक सञ्जालको दुनियाँमा मान्छेका मुख बन्द गरेर साध्य छैन। यद्यपि कतिपय चिजहरू अश्लील चिज आएका छन्, नराम्रा चिज पनि आएका छन्, बेग्लै कुरा हो, तर त्यो कसले ल्यायो त भन्दाखेरि ल्याएको यिनले हो। यिनी राम्रो भइदिए भए, यिनी आदर्शवादी भइदिएको भए मान्छेले त्यस्तो लेख्दैन थियो। त बचाउको जति पनि अपराध यिनका छताछुल्ल भए त्यसबाट जोगिने एउटा कोसिस हो। अब सबै प्रेस मिडियाहरूले जुन सङ्गठन उनले विरोध गरिरहेको मैले पढिरहेको छु र यो चाहिँ निश्चित केही मान्छेहरू या त कस्तो देख्यो भन्छ भने काङ्ग्रेसको पनि विरोध गरेको देखिन्छ बाहिर, हामी यो मान्दैनौँ भन्ने चाहिँ विरोध गरेको देखिन्छ, काङ्ग्रेसका प्रवक्ताहरूले विरोध गरेको समाचार आइरहेको छ।
भनेपछि एउटै गठबन्धनमा रहेर पनि यिनीहरू कसरी आफू मात्रै बाँच्ने भन्नेमा हिँडिरहेका छन्। त्यहाँ सल्लाह पनि चाहिँ हुन छोडेको देखिन्छ यो अहिलेको विरोधले।
हजुर हजुर
भने यो सङ्कटको अभिव्यक्ति हो। यसबाट केपी ओली उम्किन सक्लान् त्यस्तो मैले कुनै सम्भावना देखिनँ। र केपी ओली सायद इतिहासमा सबैभन्दा बर्बर र नाङ्गो एउटा पात्रको रूपमा चाहिँ प्रस्तुत भइरहेका छन् र उनको यो अन्तिम स्थिति हो। उनी चारैतिरबाट सङ्कटमा घेरिएका छन्, पार्टीभित्र, बाहिर जनमतमा अथवा चाहिँ सत्ताभित्रै अथवा त्यो संसदभित्रै चौतर्फी जो घेराबन्दीमा छन्। अब यो टार्न दुई कारणले मैले सम्भव देख्दिनँ। पहिलो कुरो त यिनीहरू जति बदनाम भए अब त्यो छवि सुधार्न सम्भवै छैन, किन यिनले अपराध जारी राख्छन्, अहिले पनि जारी राख्छन्। जति बदनामी भइरहेछ त्यति अपराध अझ उग्र गर्दैछन्। अब त्यो विदेशीको आदेशमा पनि त्यो यिनले गर्नुपर्छ, आफ्नो बचाउको निम्ति उनले पनि यो गर्नुपर्छ। एउटा अर्को महत्त्वपूर्ण चिज के हो भन्छ भने यो व्यवस्था प्रणाली जसलाई यिनले प्रजातन्त्र लोकतन्त्र भने, यसको पतन विश्वव्यापी प्रवृत्ति हो। यो यहाँको मात्रै होइन, विश्वव्यापी प्रवृत्ति हो। त्यो संसारभरि देखा परिरहेछ, युरोपभरि यही देखिएको छ, अमेरिकामा त्यही देखिएको छ। त्यति मात्रै होइन, सङ्कट यिनीहरूको बिचमा यति बढ्दैछ। ऊ भर्खरै क्यालिफोर्नियाले अमेरिकाबाट छुट्टिनको निम्ति क्यालिफोर्निया राज्यले विधिवत रूपमा चाहिँ त्यो हस्ताक्षर सङ्कलन गरी चाहिँ बाटो खोलिदिएको छ अस्ति भर्खरै।
हजुर हजुर
अब चाहिँ क्यालिफोर्निया छुट्टिने दिशातिर अगाडि बढिरहेको छ। यस्ता खालका जहाँ जुन स्वरूपका समस्याहरू छन् ती समस्या सतहमा आउँछन्, किन यो पतनको प्रवृत्ति हो। यो चाहिँ सङ्लिने र चाहिँ पुरानो ठाउँमा आउने चाहिँ सम्भावना छैन, यसको जगै भत्किसकेको छ। त्यसकारणले यो यिनीहरूको हास्यास्पद एउटा प्रयास हो होइन, किन अपराधी हुन्, सुध्रन सक्दैनन्, सुध्रन नसकेपछि अन्तिम समयसम्म बचाउको निम्ति सकेको गर्नु पर्यो। बस त्यही कोसिस मात्रै हो। यो कोसिसको दौरानमा यिनीहरू झन्पछि झन् नाङ्गो, झन्पछि झन् अपराधी, झन्पछि झन् चाहिँ तपाईँको अनैतिक भएर यिनीहरू देखा पर्नुपर्छ। किन भन्छ भने आफू बस्ने अर्को उपाय यिनीसँग छैन।
हजुर।
यसलाई मैले सामान्य यिनीहरूको एउटा पतनको चाहिँ तपाईँको प्रवृत्ति र जो चाहिँ तपाईँको एउटा विध्वंसको चरण सुरु भएको छ त्यही चाहिँ विभिन्न ढङ्गले अभिव्यक्त भइरहेछ, मैले त्यति मात्रै बुझ्छु। तर यसको चाहिँ रोकथाम उनीहरूको निम्ति चाहिँ सम्भव मैले देख्दिनँ।
बाहिर एक खालको त्रास त देखिन्छ यहाँभित्र, जस्तै सरकारले यो विधेयक ल्याइसकेपछि खास गरी कानुन मार्फत नियन्त्रण गर्ने, विभिन्न मुद्दाहरू लगाउने, कानुन प्रहरी प्रशासन लाएर त्यसरी कन्ट्रोल गर्ने उनीहरूको जो प्रयास छ, कानुन मार्फत नियन्त्रण गर्न सक्दैनन् उनीहरूले, प्रयास त गरिराखेका छन्।
होइन, जस्तो अहिले र तपाईँले भनेको जस्तो अवस्थाको परिस्थितिमा धेरै फरक छ। जस्तो 15-20 वर्ष अगाडि यो कुरा सम्भव हुन सक्थ्यो, किन मिडिया यिनकै कन्ट्रोलमा थियो। अब सूचनाहरू पुरै सेन्सर गरेर अथवा छानेर मात्रै यिनले चाहिँ सूचनाहरू बाहिर निकाल्न लगाउँथे। वास्तविक सूचनाहरू मिडियाले दिँदैन थियो, के अपवाद बाहेक वास्तविक सूचना मिडियाले दिँदैन थियो। तर अहिले सामाजिक सञ्जाल र एउटा निजी मिडिया भनौँ न, निजी मिडियाको यत्रो बाढी छ संसारभरि, र कतिजनालाई मुद्दा लगाउने यिनीहरूले। जस्तो यिनका अपराध सबै थाहा भइसकेका छन्, त्यो भन्न मान्छेले छोड्दैन, उजागर गर्न छोड्दैन। कतिलाई चाहिँ तपाईँको मुद्दा लाउने होइन। यहाँ त लाखौँ मान्छे, अब यिनले मुद्दैको बाटो सहारा लिने हो भने जति नेपाली छन् 99% यिनले मुद्दा लगाएर जेल राख्नुपर्छ, जुन काम सम्भवै छैन।
हजुर हजुर
त्यस कारणले यो तर्साउने एउटा जो मनोविज्ञान हो नि, हिजोको जो मनोविज्ञान बाँकी छ, यो यिनको निम्ति आत्मघाती छ होइन। मान्छे किन भन्छ भने यिनीप्रतिको विश्वास पुरै टुटिसकेपछि अब यिनी देशका धमिरा हुन्, यिनी समाजका धमिरा हुन्, यो देशको नागरिकका यिनी धमिरा हुन् भन्ने आम मान्छे चाहिँ त्यो निष्कर्षमा पुगिसकेपछि अब कसैको मुख बन्द गरेर सम्भव पनि छैन। अब त्यस्ता सञ्जाल जो छन् होइन, तिनी यिनको पकडमा पनि छैनन्, पहुँचमा पनि छैनन् होइन। अमेरिका त तपाईँको थला पर्दैछ, सूचनामाथि कन्ट्रोल गर्दाखेरि चाहिँ उल्टो प्रत्युत्पादक भइरहेछ, यत्रो बहस भइरहेछ।
हजुर हजुर
अहिले चाहिँ तपाईँको यिनका हिजोका मिडियामा यत्रो अहिले पनि पैसा छ, यिनीसँग प्रभुत्व छ। रुसी मिडियाहरूले संसार खाए होइन। बीबीसीले अस्ति भर्खर एउटा सर्वेक्षण चाहिँ बीबीसी आरटीको तुलनामा, रसिया टुडे जो छ रुसी मिडिया, आरटीको तुलनामा बीबीसी धेरै पछाडि परिसकेको विश्वव्यापी रूपमा होइन। उसले अस्ति एउटा चाहिँ सर्वे निकालेको छ, चिन्ता व्यक्त गरेको छ र उनीहरूले यसलाई रोक्नको निम्ति युरोपभरि रुसी मिडियामा प्रतिबन्ध लगाएका छन्। अमेरिकाले त लगभग सबै रुसी मिडियामा प्रतिबन्ध लगाएको हो, तर सुधार त उनको त भएन। उनलाई कसैले थप विश्वास त गरेन, बरु जसमाथि आक्रमण गरे त्यसप्रति आकर्षण बढ्दै गयो।
बढ्दै गयो, उनीहरू झनै कमजोर हुँदै गए। स्थिति यहाँ पनि यही हो। त्यस कारणले गर्दाखेरि एकाध मान्छेलाई बदला लिने हिसाबले त्यो गर्न सक्छन्, त्योभन्दा बढी चाहिँ यिनको पहुँच, यिनको सामर्थ्यभित्र भएन गर्ने हो।
हजुर हजुर
त्यस कारणले त्यो सम्भावना छैन भन्ने मलाई लाग्छ। होला सायद मलाई लाग्छ काङ्ग्रेसले पनि चाहन्थ्यो, ऊ कोही गतिलो पार्टी होइन, तर उसले जो विरोध गरेको देखिन्छ नि, ऊ कहाँ पुगिरहेछ त भन्छ भने यो ढङ्गले जाने हो भने हामी पनि रहन्नौँ भन्ने छ, हामी पनि रहन्नौँ भन्ने छ। उनीहरू नचाहेर पनि विरोध गर्ने अवस्थामा छन्, नत्र उनीहरू पनि आफ्नो निम्ति आवश्यक पर्यो भने उनी पनि कस्ता मान्छे हुन् भन्ने कुरा त विभिन्न घटनाले देखाइरहेछ होइन।
हजुर हजुर
उनीभित्र कति अपराधीहरू छन्, कति अपराध गरेका छन्, कस्ता अपराध गरेका छन्, त्यसबारे यहाँको मान्छे त अनभिज्ञ त छैन, तर डराइरहेका छन्। यसरी हात हाल्दाखेरि झन् समाप्त हुने खतरा बढ्छ भन्ने डराइरहेका छन्। यो यिनको विनाशकै बाटो हो। मैले छोटकरीमा बुझेको केपी ओली बडो नराम्रो दलदलमा उनी फँसिएका छन्। उनको सत्ताबाट निस्किँदाखेरि नेपालको इतिहासमा, यो दलालहरूको राजनीतिको इतिहासमा सबैभन्दा ठुलो दुखान्त हुन्छ। केपी ओलीको अवसान साह्रै दुःखद हुँदैछ। मैले धेरै पहिले पनि भनेको हुँ, जस्तो अरू पात्रभन्दा पनि दुःखदायी अन्त्य यिनको हुँदैछ।
हजुर हजुर।
उनी त्यो बाटोमा अग्रसर छन् र बाध्य पनि छन्, अर्को उपाय उनीसँग केही पनि छैन।
ओलीको जुन प्रकारको कदम अथवा उनीप्रति जसरी टिप्पणी भइराखेको छ, यो प्रकारको कदमले अथवा यसरी शासन अगाडि बढाउँदाखेरि स्वयं मेरो भविष्य पनि पार्टीको भविष्य पनि उज्जवल छैन भन्ने केपी ओलीलाई चाहिँ थाहा छ कि छैन यो विषय?
होइन, थाहा छ र त उनी के भन्छ भने उपाय पनि छैन। केपी ओलीको अर्को उपाय पनि छैन। एकातिर विदेशीले खुवाएको चाहिँ तपाईँको काम गराउन घाँटी समातिरहेछ। जस्तो एउटा म उदाहरण दिउँ, यो राष्ट्रिय परिचय पत्रको यत्रो चाहिँ विवाद भइरहेछ। अहिले भर्खरै अर्को एउटा समाचार आछ, नागरिकता लिँदाखेरि नागरिकता प्रमाणपत्रमा बाउको नाम लेख्न नपर्ने, आमाको मात्रै लेखे हुने भन्ने खालको एउटा मस्यौदा यिनले चाहिँ पेश गरेका छन्।
हजुर हजुर।
अब त्यो मस्यौदाले के भन्छ भने त्यो विदेशीको मस्यौदा हो त्यो, किन यहाँको वंश परम्परा मास्न खोजिरहेछन् उनीहरू, होइन, कुल परम्परा मास्न खोजिरहेछन्। जस्तो बाउ हुँदाहुँदै पनि बाउको नाम लेख्नै नपर्ने भएपछि होइन, अब त्यो चाहिँ सन्तानको पहिचान के हुन्छ, कसले चिन्छ उसलाई? किन त्यो त चाहिँ जस्तो कुनै पनि पश्चिमाहरूको चाहिँ ठुलो शक्ति कहाँ लागेको छ भन्छ भने यो पहिचान मेटिने, पहिचान सिद्ध्याउनु के हुन्छ भने उसको कुल र वंशको पहिचान सिद्ध्याइदियो भने तपाईँको त्यो मान्छे सिद्धियो होइन। त्यो सिद्धियो भने उसको संस्कार पनि सिद्धियो, संस्कृति पनि सिद्धियो होइन। अब कुन चाहिँ पुर्खाबाट ऊ आएको हो त्यो पहिचान पनि सिद्धियो। केपी ओली त्यो गर्न पनि बाध्य छन् होइन, किन त्यो विदेशीको खाएको हुनाले माने यस्तो जघन्य अपराधतिर उद्धत भइरहेछ नि त्यो मान्छे आफू बाँच्नको निम्ति, आफ्नो कुर्सी जोगाउनुको निम्ति बडो नाङ्गो र घिनलाग्दो अपराधतिर उनीहरू उद्धत भइरहेका छन्। यसले के देखाउँछ? उनको व्यवस्थाको स्तर देखाउँछ, कति चरम बिन्दुमा उनको व्यवस्था पुगेको छ भन्ने कुरा यतिले मात्रै पनि देखाउँछ। यिनीहरू सबै मास्न तयार छन्, यिनीहरू देश मास्न तयार छन्, यिनीहरू नेपाली मास्न तयार छन्, अथवा यहाँका सभ्यता, संस्कृति, कुल, पुर्खा हामी जे भन्छौँ नि यो सबैलाई चाहिँ ध्वस्तै पारेर भए पनि उनी 4 दिनको जिन्दगी बाँच्न चाहन्छन्। बस त्योभन्दा अर्को उपाय उनीसँग छैन। उनले नबुझेको होइन, बुझेर पनि चाहिँ अर्को विकल्प यिनका अगाडि छैन। यिनी समाप्त भइसकेका मान्छे हुन्। अब बाँच्दासम्म रहँदासम्म कसरी चाहिँ तपाईँको बाँच्ने, अधिकतम चाहिँ कसरी सुरक्षित हुने भन्ने यिनको एउटा हास्यास्पद अथवा असम्भव एउटा कोसिस मात्रै हो। केपी ओली चाहिँ तपाईँको त्यसमा सफल हुन्छन् भन्ने सम्भावना मैले कतै पनि देख्दिनँ।
राजनीतिक पार्टीहरूको यो पछिल्लो गतिविधि अथवा जनतामाझ उनीहरूको रास जसरी पतनको अवस्थामा पुगेको छ, यो अवस्था हेर्दाखेरि चाहिँ पार्टी राजनीति अगाडि बढ्न सक्ने अवस्था देखिँदैन। तर एमाले भित्र पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जुन प्रकारको सक्रियता छ, त्यो सक्रियताको सङ्केत के हो? र उनले विराटनगर पुगेर एउटा अभिव्यक्ति दिएकी छिन्, मेरो अभियानले काठमाडौँमा भुइँचालो गएको छ। यसको सङ्केत के हो? विद्यादेवी भण्डारीको सक्रियताको अर्थ के हो?
अब उनको अभिव्यक्ति र त्यहीसँग म अर्को एउटा जोड दिउँ, एमालेका इन्डो प्यासिफिक नेता प्रदीप ज्ञवालीले विद्यालाई चुनौती दिँदै अर्को भनाइ राखेको एउटा समाचार आएको छ।
हजुर।
राष्ट्रपति भइसकेको मान्छेले राजनीतिमा आउने आकाङ्क्षा राख्नु हुँदैन, यो गलत हो होइन। प्रदीप ज्ञवाली भर्खरै बोलेका छन्, बोल्न लगाइएको छ। यो दुईटा अभिव्यक्तिले एमाले भित्रको तपाईँको टकराउ शत्रुतापूर्ण दिशामा अगाडि बढेको छ भन्ने कुरो देखाउँछ।
र विद्याको मनोविज्ञान के बुझ्छु मैले भन्छ भने उनलाई राजनीतिमा आउनबाट ओली ग्याङले जबरजस्ती अवरोध खडा गरेको छ। जस्तो भुइँचालो गयो भन्ने कारण त्यही हो, हैन, त्यो एक खालको चेतावनी हो।
हजुर हजुर
र उनले के पनि भनेकी छिन् भन्छ भने ढिलो चाँडो म राजनीतिमा आउँछु, अहिले यो अभियान मात्रै हो, ढिलो चाँडो म राजनीतिमा आउँछु, मलाई कसैले रोक्न सक्दैन भन्ने खालको आशय छ। अब यसलाई कसरी चाहिँ मैले हेर्छु भन्छ भने पहिलो कुरो मैले अघि नै भने नि, व्यवस्थामाथि र यिनको अस्तित्वमाथि जो सङ्कट आयो त्यो सङ्कटले जन्माएको द्वन्द्व हो एउटा। जस्तो यहाँ कस्तो छ भन्छ भने पहिलेदेखि नै चाहिँ एमालेभित्र एउटा बहस छ, केपी ओली अब पार्टी अध्यक्ष रह्यो भने चाहिँ एमाले पनि रहन्न, सबै चाहिँ जान्छ, पार्टी पनि रहन्न, केही पनि रहन्न, पार्टी यसले डुबाउँछ, त्यस कारणले नेतृत्व परिवर्तन गर्नै पर्छ भनेर विद्यालाई अगाडि सार्ने ठुलो जमात छ। एउटा त्यो आफ्नो बचाउको निम्ति केपी ओलीको विरुद्धमा उठ्ने एउटा जमात छ। दोस्रो कस्तो छ भन्छ भने त्यहाँभित्र केही मान्छेहरूमा वामपन्थी धङधङ्गी छ। जस्तो यही चुनावमा भजाइ खानको निम्ति पनि हैन, त्यो भोटरहरूलाई भजाइ खानको निम्ति पनि त्यो वामपन्थी एउटा नकाब राख्ने हैन, कमसेकम काम कारबाहीमा त्यति नाङ्गो नभएर चाहिँ त्यो चाहिँ नकाब राख्ने भन्ने एउटा जोड छ।
हजुर हजुर
यो वामपन्थीपन चाहिँ राखिएन भने हाम्रो चाहिँ तपाईँको यो भोटर पङ्क्ति सबै जान्छ भन्ने छ। जस्तो अहिले के छ भन्छ भने जस्तो काङ्ग्रेससँग सरकार बनाएको छ, अब बाहिरबाट आम रूपमा एउटा के पर्या छ, भोटरहरूमा पर्या छ भन्छ भने बाँकी वामपन्थी भनिनेहरू सबैलाई छोडेर एमाले काङ्ग्रेससँग सरकार बनाएको छ र अर्को विरुद्धमा खनिरहेछ। यसले गर्दाखेरि एमालेभित्र साह्रै अप्ठ्यारो स्थिति ल्याइरहेछ हैन, त्यो भोटको राजनीति हेर्नेहरूलाई ठुलो अप्ठ्यारो आइरहेछ, त्यस कारणले ओलीको बिदाई चाहन्छन्। तेस्रो मैले के बुझ्छु भन्छ भने अलिकति चाहिँ तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय केही नीतिमा चाहिँ त्यहाँ मतभेद आइरहेको देखिन्छ हैन। जस्तो ओली जो नाङ्गोपन, विदेशीको दलाली र देशद्रोहमा जो नाङ्गो चाहिँ तपाईँको प्रवृत्ति ओलीको देखा परिरहेछ, तुलनात्मक रूपमा विद्याको त्यो होइन। जस्तो पहिले पनि जस्तो चर्चामा आउँछ नि, अलिकति चाहिँ इन्डो पश्चिमा शक्तिहरू भन्दा अलिकति पृथक, चीनप्रति अलिकति सकारात्मक रहेको, अथवा त्यही पूर्व राजालाई चाहिँ तपाईँको आफ्ना अब छोरीहरूको बिहास्यामा बोलाएको, उनले पनि बोलाएकोदेखि लिएर नागरिकता अध्यादेश रोकेको सम्बन्धका कुराहरू उठ्छन्।
हजुर
तुलनात्मक रूपमा केही सकारात्मकपन छ उनमा छ, सायद त्यो चिजको टकराउ पनि त्यहाँ काम गरिरहेछ, एउटै चिज छैन। र अर्को चाहिँ अन्तिम र महत्त्वपूर्ण चिज के हो भन्छ भने एमाले भित्र जो गुन्डा राजनीति, गुन्डा राजनीति त सबैभित्र गुन्डा राजनीति हो हैन, जो चाहिँ अध्यक्ष हो भन्छ अथवा जो चाहिँ त्यहाँ डन हुन्छ मुख्य मान्छे, त्यसले झन्डै झन्डै आफ्नो व्यक्तिगत कर्मचारी जसरी अरूलाई चलाएको हुन्छ।
हजुर हजुर
र यिनीहरू चाहिँ बलियो हुँदासम्म जुन अत्याचार गरे, कसैका आवाज बन्द गरे, कसैलाई चाहिँ किनारा लगाए, कसैको राजनीतिक जीवन सके, कसैलाई बोल्नै दिएनन्। अब यिनी कमजोर हुँदै जाने क्रममा त्यो हिजोको जो चाहिँ तपाईँको अत्याचार हो त्यो चाहिँ बाहिर निस्कँदैछ। र विद्याबाट पनि कतै न कतै यो कोणबाटको एउटा प्रतिरोध पनि हो जस्तो मलाई लाग्छ। किन भन्छ भने उनले राष्ट्रपति हुँदाखेरि पनि धेरै अपमानजनक टिप्पणी विद्याको विषयमा गरेका थिए, जस्तो उनीसँग सोध्नुपर्ने हैन, अथवा उनीसँग भनेर काम गर्न नहुने, यस्ता टिप्पणीहरू ओलीहरूबाट आथे जसले सार्वजनिक रूपमा विद्याको बेइज्जती गरेको थियो।
हजुर हजुर
र कस्तो चाहिँ उनले आभास दिएका थिए भने विद्या भनेको मेरो कार्यकर्ता हो हैन, मेरो अन्डरको मान्छे हो, उसले चाहिँ आफू खुसी काम गर्न पाउँदैन भन्ने खालका व्यक्ति ओलीले दिएका थिए। र यस्ता चिजले धेरै काम गरेको हुन्छ। यो सबै चिज तपाईँको बाहिर आउँदैछ। सारो त मैले देखेको नेपालको जो भूराजनीति जो झन्पछि झन् बिग्रिँदै गएको छ, यही भूराजनीतिको वरिपरि यो विवाद तपाईँको जोडिएको छ। यसमा उनका व्यक्तिगत कुराहरू पनि छन्, अब देशको भूराजनीतिक मुद्दाहरू पनि छन्, कतिपय अन्तर्राष्ट्रिय विदेश मामिला सम्बन्धी कतिपय नीति पनि होलान्, र कतिपय चाहिँ जस्तो मैले भने नि राष्ट्रिय परिक्षेत्र भयो अथवा बाउको नाम लेख्न नपर्ने गरी जो मस्यौदा अहिले लगाएका छन् नागरिकता बनाउने, यस्ता कतिपय चिजहरू पनि काम गरेका हुन्छन्। तर अब यो चाहिँ के हुन्छ भने मैले बुझेको जस्तो एउटा सङ्कटको एउटा चक्रव्यूहभित्र मान्छे फसिसक्यो भने त्यसबाट निस्कन चाहिँ सम्भव हुँदैन हैन, त्यो एकदम अपवादको कुरा हो, त्यसबाट निस्कन सम्भव हुँदैन।
हजुर हजुर
अब एमाले भित्र पनि यस्तो चर्चा, यो द्वन्द्वको चर्चा हुन थालेको 1-1.5 वर्ष भइसक्यो हैन। तर चाहिँ के देखाउँछ, मैले पहिले भनेको थिएँ, यो एउटा प्रक्रियामा गइसकेपछि, विकासको एउटा बाटोमा गइसकेपछि र यसले सङ्कटको रूप लिइसकेपछि त्यसलाई चाहिँ तपाईँको ओठे चाहिँ लिपापोतीबाट त्यसको चाहिँ समाधान गर्न सकिँदैन भन्ने कुरा यो विद्याको अभिव्यक्ति र प्रदीप गेवालीले विद्याको विरुद्धमा गरेको चाहिँ तपाईँको जो टिप्पणी हो त्यसले चाहिँ देखाइरहेछ। र एक डेढ वर्षदेखिको यो अन्तर्विरोध, कहिले कसैलाई अलिकति दबाउने, कोही चाहिँ अलिकति मुखर हुने, उतार चढावबाट अगाडि बढ्दै, जस्तो भर्खरै भीमरावल केस भयो, उनी त्यहाँबाट निस्किए, एउटा अभियान चलाइरहेछन्, एमाले त असर त बेसरी गरिरहेछ।
हजुर हजुर
यो सबै चिजले विद्यालाई पनि अलिकति चुनौतीपूर्ण ढङ्गले बोल्नु पनि ठाउँमा पुर्यायो।
हजुर
बस उनको मनोबल उठेको हो एमालेभित्र र अब त्यो सायद त्यो वातावरण बन्यो। उनले हेरेका होलान् पार्टीभित्रको स्थिति, केपीको वरिपरि जुझार उठा दिने दलालहरूको झुन्डभन्दा केही पनि छैन। सायद मलाई लाग्छ तलतिर पनि केपीको धेरै भत्किसकेको छ। यो प्रवृत्ति 2 वर्ष अगाडिदेखि देखिएको हो, जस्तो यो प्रदेश सरकार चुनावै पालामा देखिएको हो। काहीँ पनि उनले चाहिँ त्यो पार्टीको टिमलाई सर्वसम्मत बनाउन सकेनन्। त्यो मात्र होइन, अधिकांश ठाउँमा उनले प्रस्तुत गरेको प्यानलले हारेको छ र यो प्रवृत्ति विकास हुँदै हुँदै अब केपीलाई चुनौती दिने ठाउँमा आइपुगेको छ। यसको सङ्केत हो एमालेको विभाजन बिस्तारै। एक त यो वैश्विक परिघटनाको एउटा रूप पनि हो, किन यो दलाल कित्ता जो विश्वभरि अहिले जसलाई संस्थापन पक्ष भनिन्थ्यो यो विखण्डनको कोर्समा छ होइन।
हजुर हजुर।
युरोप, अमेरिका, एसिया, नेपाल लगायतका यो विखण्डनको चाहिँ तपाईँको कोर्समा छ र एमाले त्यसबाट अपवाद हुँदैन, यिनीहरू छिन्नभिन्न हुने क्रममा छन् र सायद त्यो दिशातिर विद्याको जो चुनौती हो त्यसले धेरै ठुलो चाहिँ असर गर्छ भन्ने चाहिँ मलाई लाग्छ। एमाले विभाजनको दिशातिर छ, स्पष्ट कुरो त्यही हो।
एमाले विभाजनको बाटोमा गयो, विभाजन भयो भने एमालेको नेतृत्व चाहिँ विद्याको हातमा जान्छ, ओली पार्टी फुटाएर अर्को पार्टी खोल्न सक्ने सम्भावना रहन्छ त्यस स्थितिमा।
हो, सम्भावना त्यो रहन्छ। मैले जस्तो एउटा त विकल्प जस्तो ओलीलाई अप्ठ्यारो पर्यो, भोलि बाँच्नै नसक्ने टेक्नै नसक्ने भयो भने अब बाध्यतापूर्वक उनले नेतृत्व छोड्न पनि सक्छन्।
हजुर हजुर
तर ओलीको प्रवृत्ति र यिनका पछि लागेका अन्तर्राष्ट्रिय शक्तिहरूको रणनीति हेर्ने हो भने ओलीले नेतृत्व छोड्छन् मलाई त्यस्तो लाग्दैन होइन। त्यो त व्यक्तिगत खुसीको कुरा मात्रै भएन त्यहाँ त होइन।
हजुर हजुर।
त्यो ओलीलाई प्रयोग गर्ने उनको मालिकले पनि त्यो अनुमति दिनु पर्यो होइन। त्यसले विद्यालाई स्थापित गर्न कसरी अनुमति दिन्छ जसले ओलीलाई अगाडि बढाएको छ। त्यसकारणले ढिलो चाँडो बिस्तारै बिस्तारै जो चाहिँ विद्याको अभिव्यक्ति आयो धेरै खुला छ अहिले, एकदमै खुला छ। झनै झनै उनले चुनौती दिएर यो कुरो बोलिन्, ढिलो चाँडो एमाले विभाजनमै जान्छ, अर्को कुनै बाटोबाट यसको समाधान होला भन्ने चाहिँ सम्भावना मैले देख्दिनँ।
यो पछिल्लो घटनाक्रमहरू हेर्दाखेरि चाहिँ ओली अहिले प्रधानमन्त्री छन्, ओलीले प्रधानमन्त्री पद छोडेको दिन उनी जेल जानुपर्न सक्ने अवस्था हुन्छ भनेर त्यो कोणबाट पनि टिप्पणी भइरहेको छ। पुष्पकमल दाहालको अभिव्यक्तिहरू हेर्ने हो भने पनि ओली निरङ्कुशताको बाटोमा छन्, उनले जे पनि गर्न सक्छन् भन्ने उनको पनि अभिव्यक्तिहरू आइराखेका छ। यसको अर्थ चाहिँ के हो? खास गरी सँगसँगै यात्रा गरेका पार्टीका अध्यक्षहरू पदबाट निस्किँदाखेरि अर्को पार्टीको अध्यक्ष चाहिँ जेल जाने, यो स्थिति चाहिँ के कारणले ल्याइराखेका छ? उनीहरूको अभिव्यक्तिको सङ्केत के हो?
होइन, कारण यस्तो छ, जस्तो यस्ता खालका यिनका झैझगडा त सधैँभरि हुँदै आएका हुन्, तर तिनी खानपिनका निम्ति हुने झैझगडा थिए पहिले होइन। जस्तो सत्तामा जाने, लुट्ने, कमाउने यहाँ केन्द्रित थिए, अथवा चाहिँ तपाईँको कमिसन जहाँबाट आउँछ माफियाहरूबाट त्यसको बाँडफाँड गर्ने, बन्डा गर्ने कुराहरूमा यिनको चाहिँ झैझगडा थियो। तर अहिलेको झगडाको प्रकृति धेरै फरक छ। मैले बारम्बार के भनेको छु भन्छ भने अहिलेको जो झगडा हो यिनको, यो झगडा एकदमै कटुतापूर्ण दिशातिर अगाडि बढेको छ। यो झगडा मिलाउन सकिने अवस्था छैन र अन्ततोगत्वा एउटाले अर्कालाई निषेधै गर्ने गरी यिनीहरू जान्छन्। यिनको त्यो व्यवस्था हो। जस्तो रविको केसमा देख्यो नि, रविको केसमा त्यही रविलाई सबैभन्दा बढी बचाउ गर्ने केपी ओली हुन्।
हजुर हजुर।
उनको सरकार उनको पालामा नै सबभन्दा घातक हमला गरे रविमाथि, जबकि रवि जस्ता जो केस यिनले कथा सुनाउँछन् नि त्यसको चाहिँ हजार गुणा ठुलो अपराध गर्ने यिनीहरू हुन्। यिनीहरूले सबै उन्मुक्ति पाएका छन्। अब त्यो यिनका चाहिँ लुटेराहरू, यिनका अपराधीहरूलाई दिएको उन्मुक्ति हेर्दा त्यो रविमाथि त केसै नचल्नु पर्ने हो भन्छु मैले। यो यिनको अपराध हेर्दा त्यो रविको केही पनि होइन, आँकडामा केही पनि होइन, तर जुन ढङ्गले प्रस्तुत भए नि यिनीहरू, त्यसका पछाडि कारण अर्कै छ। अब त्यो कारण के हो, मैले बुझेको के हो भन्छ भने जस्तो यति बेला विश्वको तपाईँ भूराजनीति देख्नुहुन्छ, भूराजनीति कस्तो छ भन्छ भने जस्तो अमेरिका आफै चाहिँ एक ढिक्का छैन, जस्तो ट्रम्पले 90 दिनको निम्ति विश्वभरि दिने सबै अनुदान सहयोग चाहिँ 90 दिनको निम्ति रोकिदिए।
हजुर हजुर।
अब अमेरिकाभित्रै मारकाट छ अनि युरोपभित्र त्यही हालत छ। युरोपभित्र कस्तो छ भन्छ भने देश देशका बिचमा एउटा लडाइँ सुरु भएको छ, अर्कोतिर एउटै देशभित्र अर्को लडाइँ सुरु भएको छ। ठुलो अन्तर्द्वन्द्वमा उनी फसिरहेछन् र विश्वका प्रत्येक भूराजनीतिक एजेन्डाहरूले यिनका बिचमा विभाजन ल्याइरहेछ। जस्तो अहिले अमेरिकाको देख्छु नि, ग्रिनल्यान्ड खान्छु, क्यानाडा खान्छु, पनामा खान्छु, होइन? यी पछिल्लो समाचार आइरहेछ, ग्रिनल्यान्डमा युरोपियन युनियनले सेना तैनात गर्ने रे, ट्रम्पसँग भिड्न, अब फ्रान्सले सेना लग्ने रे, होइन?
हजुर
फ्रान्सबाट त्यही कुरो आइरहेछ। त अब हिजो के थियो भन्छ भने जस्तो 47 सालपछि के भन्छ भने नेपालको भूराजनीतिमा इन्डो पश्चिमाहरूको एउटा साझा मिसन थियो र साझा रणनीति थियो, होइन? जस्तो राष्ट्र संस्था सिद्ध्याउने, नेपालको चाहिँ आर्थिक ढाँचा सिद्ध्याउने, अथवा चाहिँ नेपालको राजनीतिक जो क्षेत्र छ दलाल वृत्त, यसको पुरै साम्राज्यवादीकरण गर्ने, राम्रा मान्छेहरू सबै मार्ने, यहाँबाट भएका नेपालीहरू सबै विदेश निकाल्ने, देश खाली गर्ने, अथवा चाहिँ जन्मको आधारको नागरिकता भनेर चाहिँ नेपालभित्र सबै विदेशी भर्ने, साम्प्रदायिकता भट्काउने, समाज टुक्र्याउने, होइन, सभ्यता संस्कृति मास्ने यिनका साझा केही मिसन थिए र त्यो साझा मिसनले यिनलाई एक ठाउँमा जुटाएको हो। जस्तो 12 बुँदेमा कल्पनै गर्न सक्ने काङ्ग्रेस र माओवादी भनौँ, एमाले छोडिदियो, यिनको वामपन्थी चाहिँ नकाबलाई चाहिँ एक ठाउँमा राखेर अर्को कुरा गर्नु भने काङ्ग्रेस र माओवादी, जुन काङ्ग्रेसलाई दलाल पुँजीपति वर्गको प्रतिनिधि र नेपालको एक नम्बरको शत्रु घोषणा गरेर, होइन, 40 बुँदे चाहिँ तपाईँको त्यो मागपत्रमा घोषणा गरेर त्यो पार्टीले जसले हतियार उठाएको थियो त्यो पार्टी र तपाईँको काङ्ग्रेस एक ठाउँमा छ 62 सालमा आउँदा, होइन?
हजुर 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 हजुर
त्यो त अन्तर्राष्ट्रिय शक्तिको चाहिँ रणनीति मिसनले एक ठाउँमा ल्याएको यिनीहरूलाई। अब अहिले के भयो भन्छ भने अब प्रवृत्ति त पहिलेदेखि विकास थियो, 2 दशक 2.5 दशकदेखि नै भन्छु मैले विश्वको भूराजनीति बदलिँदै आएको थियो। जब ब्रिक्सको गठन भयो, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको गठन भयो, यस्ता संस्था धेरै भए, क्षेत्रीय स्तरका धेरै भए, हुँदाहुँदा युक्रेन द्वन्द्वपछि यो विस्फोट भयो। इन्डो पश्चिमा वृत्त एउटा, अर्को चाहिँ युरो अमेरिकी वृत्त र तेस्रो इयुभित्रै, माने युक्रेन द्वन्द्वले यसरी ध्रुवीकृत गरिदियो नि यिनीहरूलाई, ध्रुवीकरण गरिदियो कि त्यो फाट्दै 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 झन्डै झन्डै अब एकाअर्का शत्रु नै भइसके, शत्रु नै भइसके।
हजुर हजुर
कतिपय देशले एकले अर्कोलाई शत्रु घोषणा, एउटै साझा संस्थामा पनि छन्, एकले अर्कोलाई शत्रु पनि घोषित गरिरहेछन्। यो अवस्था हामीले यहाँ देखिरहेछौँ। हो त्यसको असर यहाँ परिरहेछ। किन यहाँ कस्तो छ भने उनी फाटेपछि, उनी फाटे स्वार्थको कारणले उनी फाटे, होइन? जस्तो चाहिँ ग्रिनल्यान्डको मुद्दामा अमेरिका र युरोपको कुरो अब मिल्दैन, अथवा चाहिँ युरोपभित्र पनि त्यसको समर्थन गर्ने विरोध गर्नेहरू पनि छन्, युरोपभित्रै त्यो कुरो मिल्दैन। अनि चाहिँ तपाईँको उनीले जो चारो हाल्थे यहाँ, जसले खान्थे नि, यिनीहरू पनि फाट्नुपर्ने स्थिति आयो र जसको खाएको छ त्यसको निम्ति काम गर्नु पर्यो। यिनको लडाइँ त्यहाँ भइरहेछ, उनमा विभाजनले यिनीभित्र विभाजन ल्यायो, होइन? त्यस कारणले यिनीहरू पनि जसरी उनीहरूको बिचमा अन्तर्राष्ट्रिय शक्तिहरूको बिचमा आफ्नो अस्तित्व, वर्चस्व र स्वार्थको निम्ति निषेध गर्ने जो प्रक्रिया सुरु भयो, यहाँ पनि त्यही प्रक्रिया सुरु भयो।
हजुर हजुर
त्यस कारणले यिनीहरूको बिचमा अब मेलमिलाप सम्भव छैन मलाई लाग्छ। अब चाहेर पनि यो चाहिँ मैले सम्भव देख्दिनँ, किन उनको स्वार्थमा आएको टकराउको कारणले यिनको स्वार्थ चाहिँ तपाईँको चर्केर गएको हो। त्यसभित्र यिनका आफ्ना केही कुराहरू छन्, जस्तो मैले सुरुमा भने खाने, लुट्ने, मन्त्री हुने, अपराध गर्ने, विदेशीको काम गर्ने, यिनका चाहिँ आफ्ना कुराहरू भए। तर भूराजनीतिले चाहिँ अब यिनलाई चाहिँ मिल्न दिँदैन। यिनी चाहिँ विशृङ्खलता र विसर्जनको बाटैतिर गए। त्यो प्रवृत्ति आम रूपमा देखिन्छ, त्यो जनतासँग मात्रै होइन, उनीहरूभित्रै देखिन्छ। जस्तो एमालेभित्र अघि हामीले भन्यौँ, माओवादीभित्रै त्यही हालत छ। विद्यार्थी चुनाव भयो, सर्वसम्मति गराउनु खोजे, उपाय लागेन, मतदान भयो, अध्यक्ष एउटाको ग्याङकोले जित्या छ, महासचिव अर्को ग्याङकोले जित्या छ, होइन? काङ्ग्रेसभित्र त्यही हालत छ। किन भन्छ भने पार्टीभित्रै पनि एउटा त सोलो डोलो कुन पार्टीलाई कुन विदेशीले पालिरहेछ त्यो भयो, त्यति मात्रै छैन, एउटै पार्टीभित्र जति ग्याङ छन् नि तिनलाई पाल्ने विदेशीका पनि फरक फरक ग्याङ छन्। जस्तो माओवादीभित्र इन्डियन ग्याङ छ, अमेरिकन ग्याङ छ, अब एमालेभित्र त्यही हो, होइन? जस्तो सिआइए र चाहिँ रको ग्याङले पुरै ओलीलाई घेराबन्दी गरेर राखेका छ, उनका सल्लाहकार भनेका सबै त्यही पेसेवर मान्छेहरू हुन्। त यो स्थितिले गर्दाखेरि यिनको द्वन्द्व टकराउ बढ्ने हो, यसमा सुधार आउने सम्भावना मैले चाहिँ देख्दिनँ।
अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्पले औपचारिक रूपमा जिम्मेवारी सम्हालिसकेपछि त्यसको असरहरू चाहिँ अहिले तीव्र रूपमा देखा परिरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तत्कालै यो 90 दिनका लागि सबै प्रकारका वैदेशिक अनुदान सहयोग रोक्न निर्देशन दिएका छन्। अब यसले खास गरी नेपालमा कस्तो असर पार्छ र यसमा पनि दुई खालका समाचारहरू आइरहेका छन्। एमसीसी को विषय चाहिँ के हो खास?
अब यसलाई दुईटा पाटाबाट हेर्नुपर्छ। पहिलो, एमसीसी को विषयमा मानिसहरूका बिचमा भ्रम छ अहिले पनि, र यिनले के भ्रम फैलाए भन्छ भने जस्तो सिआइएका एजेन्टहरू, अमेरिकन दूतावासको पैसा खानेहरूले के फैलाए भन्छ भने यो अमेरिकाले दिन लागेको अनुदान हो अमेरिकी सरकारले भनी भ्रम छ यहाँ। अमेरिकी सरकारको अनुदान होइन यो। पहिलो कुरो त यो अनुदानै होइन, होइन। दोस्रो कुरो अमेरिकन सरकारको अनुदान होइन। अब यो के हो भन्छ भने एमसीसी कस्तो हुन्छ भने यसको 9 जनाको बोर्ड हुन्छ। 9 जना मध्ये 5 जना राष्ट्रपतिले मनोनित गर्छ, तिनी सरकारी मान्छे भए। 4 जना निजी क्षेत्रका मान्छे हुन्छन्। त्यो एउटा अर्ध सरकारी एजेन्सी हो, होइन, कर्पोरेसन हो, संस्थान हो। अब त्यो 4 जना निजी क्षेत्रका पुँजीपतिहरू हुन्छन्, ती अमेरिकाभित्रका पनि हुन सक्छन्, बाहिरका पनि हुन सक्छन्, होइन, यहाँकै हुन्छन् भन्ने केही पनि छैन। अब अमेरिकन सरकारले जस्तो मैले उनको वेबसाइट हेरेँ, अहिले एमसीसीले 2025 को निम्ति ट्रम्पसँग 943 करोड डलर मागेको छ। त्यसमध्ये झन्झन्नै 150 करोड उसको प्रशासनिक खर्च देखाएको छ। 943 मिलियन भनेपछि 93 करोड टोटल बजेटमा आएको छ। तपाईँ अनुमान गर्नुहोस्, नेपालमा 500 मिलियन अथवा 50 करोड डलर चाहिँ उसले अनुदान भनेर भनेको हो। त्यसको यिनले हिसाब गर्दाखेरि 55-60 अरब निकालेका हुन्। अब एउटै प्रोजेक्टमा यति यति, त्यो पनि नेपाल जस्तो सानो देशको प्रोजेक्टमा 55-60 अरब लगानी गर्छ, जबकि उसको टोटल मागेको बजेट वर्ष दिनभरि चलाउने बजेट तपाईँको 93 करोड तपाईँको डलर छ भनेपछि एमसीसीले लगानी गर्ने होइन यहाँ, यति प्रश्न हुनुपर्छ। जो अमेरिकन सरकारबाट पैसा आउँछ नि एमसीसीमा, उनको कर्मचारीले केही बजेट आउँछ त्यहाँ, त्यो लगानीले पुग्दैन।
हजुर हजुर
यस्ता प्रोजेक्ट त उसका त धेरै देशमा छन्, होइन। 93 करोड डलरले के हुन्छ, अहिले जम्मा त्यति मागेको छ, त्यतिले पुग्दैन यसको। भनेपछि यसको चाहिँ हेज फन्ड भन्छन् कि, एउटा हेज फन्ड भने कस्तो हुन्छ भने एकदमै सानो लगानीमा अधिकतम नाफा लिने गरी कुनै प्रोजेक्टको खोजी गर्ने र त्यसको लगानी गर्ने चाहिँ लगानीकर्ताहरू खोज्ने चाहिँ यसको नीति हुन्छ। यसको आफ्नो कोष हुँदैन, त्यो अरबौँको यसको कोष हुँदैन।
हजुर हजुर
जस्तो एमसीसीको सम्झौतामा विश्व बैङ्कको नाम छ, एसियाली विकास बैङ्कको नाम छ, युएसएडको नाम छ। अब यो नाम राखेको त्यहाँ देख्दाखेरि यिनी तिनटाले लगानी गर्न मन्जुरी गरेको भन्ने बुझिन्छ। जस्तो विश्व बैङ्कले पोहोर नै लगानी गर्ने अनिच्छा देखाइसकेका छ, होइन, किन लागत बढ्यो।
हजुर हजुर
सम्झौता गर्दाखेरि जुन लागत हामीले अनुमान गरेका थियौँ त्यसको 2 गुणा भइसक्यो, यो सम्भव देखिन्न भनिसकेका छ। अब एडिबी बोलेको छैन। अब म युएसएडमा आउँछु। युएसएड चाहिँ मैले भने नि त्यो आधा सरकारी आधा चाहिँ निजी सेक्टरको कम्पनी भयो। अब त्यो 5 जना अथवा त्यो कर्मचारी तन्त्र चलाउन र केही बजेट अमेरिकाले दिन्छ। युएसएड सरकारी संस्था हो। अब उसले पनि एमसीसीमा लगानी गर्ने भनेको छ त्यहाँ। अब अहिले तपाईँले भन्नुभयो नि 90 दिनको निम्ति वैदेशिक सहायता उनले रोके।
हजुर हजुर
अब यो 90 दिन अध्ययन गर्नको निम्ति हो, होइन, अध्ययन गर्नको निम्ति हो। मलाई के लाग्छ भन्छ भने 90 दिनपछि पनि वैदेशिक सहायता अमेरिकाले अब दिन सक्दैन, किन ट्रम्पको मूल लडाइँ नै त्यही थियो, हामीसँग पैसा छैन, हामी कङ्गाल भएर गयौँ, ऋणले देश डुबिसक्यो, टाट पल्टिने अवस्था आइसक्यो। एलन मस्कले 3-4 पटक भने अमेरिका छिट्टै कोल्याप्स हुँदैछ आर्थिक रूपमा। त्यस कारणले यो अवस्थामा पुगेको अमेरिकाले 90 दिनपछि पैसा कहाँबाट दिन्छ? अहिले त तत्काल 90 दिनभित्र बग्ने पैसा, अर्को नीति नबनाउँदासम्म उनले के नीति बनाउने हुन् 90 दिनभित्र, त्यो पछि देखिने कुरा हो।
हजुर हजुर
त्यसकारणले त्यो नीति नबन्दै जो पैसा बग्दैछ त्यसलाई रोक्नुको निम्ति यिनले चाहिँ 90 दिनको भाका राखे, रोके। अब यसले के देखाउँछ भन्छ भने 90 दिनपछि पनि युएसएड वा यस्ता संस्थाहरू वा अमेरिकन सरकारको नामबाट आउने पैसा विश्वभरि अब चाहिँ आउँदैन। उनले छान्छन्, उनको रणनीतिक स्वार्थको निम्ति चाहिँ पैसा जारी राख्नुपर्ने ठाउँमा अलिकति उनले जारी राख्छन्। जस्तो अहिले 90 दिनको म्याद राख्दाखेरि पनि इजरायलले मिस्रलाई जारी राख्ने भनेको छ, त्यहाँ रोकेको छैन, बाँकी विश्वभरि रोक्यो।
हजुर हजुर
अब एमसिसीको कुरो के हो भन्छ भने मलाई लाग्छ ट्रम्पले यो रोकेको मुद्दा अहिले एमसिसीमाथि लाग्दैन। किन भन्छ भने प्रत्येक वर्ष नेपालले बजेटबाट पैसा छुट्याइरहेछ, अमेरिकाले दिएको छैन। यो प्रोजेक्ट पुरा भयो र उसको चित्त बुझ्यो, जुन उद्देश्यको निम्ति नेपाल आयो त्यो उद्देश्यमा अगाडि बढ्ने वातावरणको ग्यारेन्टी भयो भने उसले भुक्तानी दिने हो। जस्तो विश्व ब्याङ्क, एडिबी र युएसएड मिलेर भुक्तानी दिने हो। उनलाई चित्त बुझेन विश्वको भूराजनीति चाहिँ पल्टियो अथवा उनले जो लुट र चाहिँ चीन विरोधी एउटा चाहिँ योजना बनाएको थिए त्यो अगाडि बढाउन सक्ने अवस्था अब रहेन भने उनले चाहिँ 30 दिनभित्र प्रोजेक्टप्रति आफ्नो असहमति रहेको जानकारी 30 दिन अगाडि गराएर उनले हात झिक्न सक्छन्। अमेरिकाले गर्ने यही हो मैले बुझेको। त्यो विश्व ब्याङ्क र एडिबीले पनि अब भुक्तानी दिँदैन।
हजुर
उनी पनि चाहिँ त्यो चाहिँ 55 अरबको नाममा होइन 55 खरब लुट्टको निम्ति लगानी गर्ने हो। किन विश्व ब्याङ्क एडिबी भने त व्यापारी संस्था हो होइन, त्यो त्यसको रिटर्न लुट्न नपाएपछि उसले लगानी किन गर्छ? जस्तो यहाँको जङ्गल लुट्ने, खाने लुट्ने, यत्रो युरेनियमको यत्रो चाहिँ तपाईँको विवाद र बहस आइरहेछ, सारा चिजहरू छन् होइन, विद्युतका कुरा छन्, विद्युत बोर्ड बनाएको छ, सडक बोर्ड बनाएको छ, नेपालको सबै विद्युत क्याप्चर गरेर त्यही ट्रान्समिसन लाइनमा हालेर चलाउने भन्ने कुरो छ। माने अब यो सबै प्राप्त जब हुँदैन भूराजनीतिक उथल पुथलले भने उनले भुक्तानी दिँदैनन्। तर जो यिनले संसदबाट अमेरिकनहरूले धम्की दिएर पारित गराए नि, 5 वर्षसम्म अमेरिका खेल्छ, 5 वर्षसम्म खेल्ने चाहिँ ठाउँ उसले बनायो, अमेरिका खेल्छ।
हजुर हजुर
अहिले ट्रम्पको 90 दिनको रोकाइले एमसिसीमा केही असर पार्दैन, किन पैसा उनीहरूको कति पनि आएको छैन।
एमसिसी मार्फत 1 रुपियाँ पनि भुक्तानी आएको छैन, लगानी आएको छैन।
छैन, त्यो नेपाली प्रत्येक वर्ष यही छुट्याइरहेको छ नि। यो यही आर्थिक वर्षमा 10 अरब छुट्याएको छ, अघिल्लो आर्थिक वर्षमा छुट्याएको थियो, पैसा त यहाँबाट खर्च हुने हो।
हजुर हजुर
त उनलाई चित्त बुझ्यो भने यहाँबाट जति खर्च हुन्छ त्यसको अन्त्यमा उनले भुक्तानी दिने हो। तर विश्वको भूराजनीतिले उनले चित्त बुझाउने खालको परिस्थिति 5 वर्षभित्र बन्छ मलाई त्यस्तो लाग्दैन। उनीहरू सिद्धिसकेका छन्, त्यसकारण उनीहरू भुक्तानी दिँदैनन्, फर्स्ट नेपाल हो। त्यस कारणले ट्रम्पको यो रोकाइसँग एमसिसीको कुनै नाता छैन। नाता कहाँ छ भन्छ भने मुख आ गरेर त्यो अमेरिकन चारो थाप्नेहरू छन् नि यहाँ, विभिन्न संस्था, व्यक्ति, सुराकी अपराधीहरू होइन, अथवा चाहिँ एनजिओ आइएनजिओ छन् त्यहाँ, त्यो अमेरिकन युरोपियनको पैसा खाएर यहाँ समाज भाँड्ने, देश भाँड्ने, परिवार भाँड्ने, गिजोल्ने, सभ्यता संस्कृति हान्ने होइन, अनि चाहिँ मिश्रिनहरूलाई चाहिँ तपाईँको अगाडि बढाउने हो।
हजुर हजुर
यिनको आँत सुक्छ अब, किन अमेरिकाले फन्डिङ रोक्छ, निश्चित रूपमा रोक्छ, किन उसँग पैसा छैन, त्यस कारणले रोक्छ, केही त रोक्छ, केही जरुरी दुई चारवटाले गर्ला, बाँकी त रोक्छ।
हजुर हजुर
त्यस कारणले यिनको चारो बन्द हुन्छ, 90 दिनपछि पनि यो खुल्दैन, अमेरिकासँग त्यो पैसा हुँदैन। त्यो कोणबाट यसले चाहिँ तपाईँको ट्रम्पको जो सत्तारोहण हो यसले चाहिँ विश्वभरि त्यो अमेरिकाको खाएर चाहिँ गीत गाउने, उनको गीत गाउने यिनी अपराधीहरूलाई ठुलो असर, यिनको रोजगारीमा जागिरमा ठुलो असर आउँछ, त्यसमा चाहिँ कुनै पनि शङ्का छैन।
भनेको यसमा आइएनजिओमा पनि अब अत्यावश्यक बाहेक त्यो बन्द हुने भयो, मिडियामा लगानी जे जति भइराखेको छ त्यो पनि निकै नै कटौती हुने भयो अब यसमा।
होइन, कटौती हुन्छ। जस्तो कटौती एउटा त नियन्त्रण हुन्छ, जस्तो मिडियामा बढी बढी लगानी गर्ने विश्वभरि जर्ज सोरोस छ होइन, उसलाई चाहिँ कट्टर दुश्मनको रूपमा लिइरहेछन् ट्रम्पको गुटले। अब त्यस्ता मान्छेहरूमाथि लगानी नियन्त्रण त गर्छन् नै उनीहरू। अर्को कुरो स्वयं अमेरिकाले जो लगानी गर्दै आएको थियो नि मिडियामा पनि अथवा बाहिर एनजिओ आइएनजिओ होइन, अथवा चाहिँ यी स्कुलहरू, कलेजहरू, युनिभर्सिटीहरूमा छ, विश्वविद्यालयहरूमा छ, त यो लगानी उनले अब प्राथमिकता उनले हात नहाली नहुने भूराजनीति जहाँ छ त्यो ठाउँमा उनले केही मात्रा घटाएर चाहिँ लगानी गर्दै जारी राख्छन्।
हजुर हजुर
बाँकी संसारभरि जो चाहिँ छ्यालब्याल यिनले चलाइरहेछन् नि, यो चाहिँ अब सम्भव हुन्न। ट्रम्पहरू त्यो पक्षमा पनि छैनन्। मलाई के लाग्छ भन्छ भने त्यो बाटोमा गयो भने बाइडेनसँगको जो लडाइँ हो त्यसको कुनै अर्थ छैन।
हजुर हजुर
जस्तो आउने बित्तिकै सार्वजनिक लगानी सबै ट्रम्पले कटौती गर्ने घोषणा गरे, जस्तो शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा जो कमजोरहरूलाई दिने सुरक्षा हो नि, यो सबै बजेट चाहिँ उनले कटौती गर्ने घोषणा गरिसके। अब देशभित्र चाहिँ त्यो गरेको छ, अनि यहाँको चाहिँ तपाईँको सुराकीलाई पाल्नको निम्ति उसले पैसा किन फाल्छ?
त्यो सहयोग कटौतीको विषय पार्टीहरू माथिको लगानीमा पर्छ कि पर्दैन? पार्टीहरू पनि त्यसमा अब सङ्कटमा पर्ने भए अथवा पार्टीहरूमाथि जुन लगानी छ त्यो अब बन्द गर्छ उसले।
होइन, लगानी सबै कटौती गर्छ। जस्तो उनले हेर्ने के हो भन्छ भने, उनले हेर्ने के हो अब भन्छ भने कसरी लगानी गरिसकेपछि अमेरिकाले त्यो लगानीभन्दा बढी पाउने के हो। जस्तो यहाँ त यिनी चाहिँ भँगेरा जस्ता 24 घन्टा चाहिँ त्यो चोच चाहिँ तपाईँको आँ गरेर बस्ने होइन, यिनका मुखमा सबै चारो हालेर त उनी त सक्दैनन् नि, त्यही चारो हालिहालिकन उनी पनि डुबिसके। त्यस कारणले त्यो लगानी अब मैले सम्भवै देख्दैन। जस्तो ट्रम्पहरू कहाँ पुगेका छन् भन्छ भने, ट्रम्प कहाँ पुगेका छन् भन्छ भने आफै अनुमान गर्नुहोस्। जस्तो ताइवानलाई जो चाहिँ तपाईँको बचाउ गरिरहेछ होइन, त्यस बापत अथवा अमेरिकाले जो सहयोग गरिरहेछ नि त्यस बापत उसले भुक्तानी गर्नुपर्छ भन्ने पैसा मागिरहेछ ट्रम्पले होइन।
हजुर हजुर।
जहाँ जहाँ नेटो सेनाको नाममा अमेरिकाले सेना राखेको छ त्यहाँको खर्च तिनै देशले बेहोर्नुपर्छ र अमेरिकाले जो सुरक्षाको ग्यारेन्टी गरिदिएको छ त्यस बापत अमेरिकालाई पैसा दिनुपर्छ भन्ने उनले कुरो उठाइरहेछन्। मित्र शक्तिहरूकै विषयमा त उनको कुरो त्यस्तो छ। अनि यिनी गोरु बेचेको साइनो नभएका यिनी खन्चुवाहरूलाई अनि उसले सित्तैमा डलर कसरी हालिदिन्छ? अब यो सम्भव छैन। मैले त्यस कारणले गर्दाखेरि एनजिओ आइएनजिओको नाममा वा सरकारको तर्फबाट जति व्यापक रूपमा पैसा आउँथ्यो त्यो अब 90 दिनपछि पनि आउँदैन। किन ट्रम्पको मुख्य नारा नै उतातिर इन्फ्रास्ट्रक्चर जो भौतिक पूर्वाधार छन्, पुल पुलिसा बाटाघाटा साह्रै जीर्ण भएर अमेरिका कामै गर्न सक्ने हालतमा छ। त्यहाँ 500 मिलियन भनेपछि 500 अरब डलर छुट्याएको उनले घोषणा गरेका छन्, पैसा छैन। 500 अरब डलर लगानी गर्ने कुरा छ, पैसा छैन होइन। अब यो स्थिति भएको हुनाले एनजिओ आइएनजिओहरूमाथि एउटा सङ्कट आयो। अब चाहिँ सङ्कट आउँछ। अमेरिकनहरूले त्यो पैसा दिँदैन, अमेरिकन मात्र होइन युरोप पनि दिँदैन। जस्तो जर्मन चाहिँ झनै झनै अर्थतन्त्र चाहिँ कोल्याप्सै हुने अवस्थामा पुगिसकेको छ। ऊ फोर्ब्स भन्ने पत्रिकाले अस्ति चाहिँ निकाल्यो, जर्मनको अर्थतन्त्र चाहिँ गतिरोधमा गयो, अवरुद्ध भयो अब होइन।
हजुर हजुर
त्यो अवरुद्ध भने के हो भन्छ भने लगातार 3 वर्षदेखि ऊ चाहिँ ओह्रालो छ, ओह्रालो छ, उक्लेको छैन। 3 वर्षसम्म पनि त्यसको चाहिँ उकालो लाग्ने प्रक्रिया देखिन्न भने त्यो स्थायी गत्यावरोधमा गएको मानिन्छ। माने जर्मन अर्थतन्त्रको विकास बन्द भयो, जर्मनी त्यस्तो हालतमा छ। अब त्यो खस्किँदै जाने हो, त्यो उँभो लाग्ने सम्भावना अब छैन। उसको त्यो राजको प्रवृत्तिले त्यो देखायो अहिले। भनेपछि त्यो जर्मनीले अब यिनलाई कति दिन खुवाउने? सबैको समस्या त्यही छ अहिले, युरोपियनहरूको समस्या त्यही छ।
हजुर हजुर।
त्यस कारणले एनजिओ आइएनजिओहरूमाथि विश्वव्यापी एउटा सङ्कट आउँछ। एउटा त कतिपय देशमा यिनीहरू निकालिने अभियान छ, जहाँ सचेत भए बुझे यिनलाई चुटेर चाहिँ लखेट्दैछन्। अब बाँकी देशहरूमा कस्तो भयो भन्छ भने अब यिनीहरू पैसा लगानी गर्न सक्ने हालतमा छैनन्। यो सबै चिजमा ट्रम्पको प्रशासनले धेरै ठुलो समस्या यिनीहरूमाथि ल्याउँछ र एनजिओहरू धेरै कमजोर हुन्छ, त्यसमा चाहिँ शङ्का छैन।
सङ्घीयतामाथिको जुन लगानी छ, धर्मको जातको नाममा जुन लगानी छ नि यहाँ फुटको बाटोमा लानको निमित्त, विभाजनको बाटोमा लानको निमित्त, त्यो चाहिँ तत्कालको लागि रोकिन्छ कि अथवा केही समयको लागि यो जारी रहन्छ यो सहयोग?
होइन, अमेरिकाको तर्फबाट मलाई कस्तो लाग्छ भन्छ भने दुईवटा कोणबाट। एउटा चाहिँ जस्तो ट्रम्पहरूले जो मुद्दा उठाछन् नि, जस्तो DEI कार्यक्रममा उनले चाहिँ पुरै रोक लगाइदिए। जस्तो डाइभर्सिटी, इक्विटी र चाहिँ तपाईँको इन्क्लुजन भन्ने थियो, विविधता, समता अथवा समावेशिता, यो सबै कार्यक्रमले अमेरिकी समाज भाँड्यो, साम्प्रदायिकता ल्यायो, असहिष्णुता र विरोधको भावना, घृणाको भावना फैलायो भनेर उनले कार्यक्रम पुरै बन्दै गर्थे। अब तर उनको आफ्नो देशको निम्ति गरे, त्यसले जो समस्या खडा गर्यो आफ्नो देशको निम्ति गरे। अब त्यो अरूको देशको निम्ति नगर्न सक्छन्। जस्तो उनी पनि साम्राज्यवादी हुन्, ट्रम्प पनि आफ्नो मूल्यको निम्ति पो लडिरहेछ, एङ्ग्लो सेक्सन मूल्यको निम्ति लडिरहेछ, हो त ऊ त साम्राज्यवादी।
हजुर हजुर।
जस्तो अमेरिका फर्स्ट भनेको छ, त्यो भनेको के हुन्छ साम्राज्यवादै हो। अमेरिका एक नम्बर हुनुपर्छ भने त साम्राज्यवादी हो। त्यसकारणले अरू देशमा यो जारी राख्न सक्छन् होइन, यो कार्यक्रम जारी राख्न सक्छन्, यस्तो साम्प्रदायिकता र यो परिवार समाज सबै छिन्नभिन्न पार्ने। तर हिजोको जस्तो पनि मैले त्यो सम्भव देख्दिनँ। जस्तो आफ्नै देशमा प्रतिबन्ध लगाइसकेपछि अरू देशमा प्रोत्साहन दिँदाखेरि एउटा चाहिँ विरोधाभास आउँछ, भोलि समस्या पनि आउँछ, उनीहरूमाथि प्रश्न पनि उठ्छ। दोस्रो कुरो उनीहरूसँग पैसा पनि छैन, पैसाको पनि ठुलो सङ्कट छ। त्यो कारणले यस्ता कार्यक्रमहरूमा हिजो जति व्यापक रूपमा कार्यक्रम त आउँछ, तर कार्यक्रम कसरी आउँछ, पैसा कसरी आउँछ भन्छ भने त्यस्तो क्षेत्रमा लगानी गरिकन उनले पाउने के हो होइन, उनले प्राप्त गर्ने के हो। जस्तो नेपालको सन्दर्भमा कुरा गर्ने भन्छ भने हामीसँग भएका मौलिक चिजहरू, हाम्रा मूल्य, मान्यता, संस्कार, संस्कृति, परम्परा, शिष्टाचार, सामाजिक सम्बन्ध, परिवार सबैलाई छिन्नभिन्न पार्ने हो। तर त्यो छिन्नभिन्न के का निम्ति पार्ने त? छिन्नभिन्न पारेर उनले त्यसबाट केही फाइदा उठाउनुको निम्ति छिन्नभिन्न पार्ने। अब त्यो फाइदा उठाउने खालको भू राजनीति हुँदैन भने, अब जो भू राजनीति बदलिँदै गएको छ, यो भू राजनीतिले चाहिँ यिनले जे मिसनको निम्ति लगानी गर्छन् त्यो मिसनमै यिनीहरू जान जब सक्दैनन् भने अब त्यो पैसा कति लगानी गर्ने प्रश्न यिनका अगाडि त आयो। अब त्यो त उही बालोमा पानी हाले जस्तो हुने भयो।
हजुर हजुर
त्यस कारणले यिनै कार्यक्रममा पनि हिजोको जस्तो पैसा आउँदैन, हिजोको जस्तो मैले सम्भव देख्दिनँ। त्यस कारणले तपाईँले भन्यो भने सङ्घीयता, धर्मनिरपेक्षता अथवा चाहिँ साम्प्रदायिकता, यिनी मुद्दाहरू स्वभावतः कमजोर भएर अब जान्छन् पैसा नभएपछि। किन यिनी पैसाले चाहिँ तपाईँको बलिया बनाएका मुद्दाहरू हुन्, होइन? कोही जनमत भएर बलिया भएको होइन, पैसा र विदेशी शक्ति पछाडि पर्दामा विदेशी शक्तिले बलिया भएका मुद्दा हुन्। उनीहरू जुन दिन कमजोर हुन्छन् त्यो दिन यिनी पनि जान्छन्। त्यो मात्रै होइन, यो पैसा पश्चिमाहरूसँग पैसा सुक्याइदिन यो मिसनरी छ नि, यो चाहिँ कन्भर्सनको जो चाहिँ समस्या छ नि, यो आफै कमजोर हुँदै जान्छ।
हजुर हजुर
किन यहाँ त सबै मान्छे त्यहाँ त केही पाइन्छ भनेर गएको छ, होइन? मूल रूपमा त्यो पङ्क्ति छ यहाँ, होइन? जस्तो धेरै मान्छेले होला अत्याचार पनि छ समाजमा, त्यो अत्याचार बढी भएर पनि जाने मान्छेहरू छन्, कोही एकाध चाहिँ स्वेच्छाले मन पराएर जाने पनि होलान्, होइन? तिनी मान्छेको मैले दोष देख्दिनँ, होइन? जो अत्याचारबाट पिसिएर गएका हुन्छन् वा स्वेच्छाले यो ठिक हो पनि गएका हुन्छन्, त्यो स्वाभाविक हो। तर तपाईँको 90% भन्दा ठुलो हिस्सा कस्तो छ भन्छ भने ठ्याक्कै त्यहाँ पैसा। जस्तो यहाँ चाहिँ तपाईँको क्रिस्चियन बन्नुभन्दा अगाडि चाहिँ मलाई धेरैको तथ्याङ्क मैले बटुलेको छु, तपाईँको 10-12 आना जमिन भएका मान्छेका काठमाडौँमा 3टा घर छन् अहिले, तिनी पास्टर भएर हिँडेका छन्।
हजुर हजुर
10 आना जग्गा भएका मान्छेहरू काठमाडौँमा तिनवटा बिल्डिङ बनाएर बसेका छन्। एउटा अर्को चिज के हो भन्छ भने मान्छेलाई भ्रम के छ भन्छ भने यो त हिन्दू अतिवादबाट पिसिएका मान्छेहरूले चाहिँ तपाईँको क्रिस्चियनको बाटो पक्रेका छन् भन्ने त्यो पनि गलत कुरा हो। सबै पैसाको निम्ति गएको छ। किन भन्छ भने अहिले यिनका जति फादर पास्टर के के भन्छन् जे छन् नि, त्यो चाहिँ तपाईँको 95% भन्दा बढी त बाहुनै छ त्यहाँ, होइन? त्यही हिन्दू गएको छ त्यहाँ पैसाको निम्ति।
पैसाको निमित्त नै।
बिल्कुल उनले बुझेको छ नि त, जाने मान्छे पनि जस्तो माथि ह्यान्डल गर्ने यिनी फादर पास्टर भने यिनी त नेता भए, होइन?
हजुर हजुर।
यिनले त अरबौँ करोडौँ कमाउँछन्, उनको त त्यो व्यवसाय भयो। जस्तो यहाँ पनि मठ मन्दिरमा देखिन्छ नि, सबै लुटेरै, पशुपतिको सबै लुटेरै खाछन्। यिनी धर्मको खोल ओढेका सबै मान्छेको धन्दा यही हो। र त्यहाँ जाने मान्छे पनि आफ्नो समस्याले गएको छ र उसले बुझ्या छ म यसको निम्ति आउँ। जुन दिन त्यो स्रोत सुक्छ त्यो दिन चाहिँ मान्छेले त्यो गम गर्ने, किन त्यहाँबाट केही पनि पाउँदैन। बाँकी त यिनी वाहियात कुराहरू, होइन? यिनी मान्छेलाई चाहिँ बाहिर बराल्न प्रचार गर्नुको निम्ति, होइन, ईश्वर फिश्वरका कुराहरू गर्ने यिनी वाहियात कुराहरू त्यो जाने मान्छेलाई पनि त्यो मन छोएको छैन। अब जाने मान्छेले पनि जुन दिन पैसा पाउँदैन अथवा उसको स्वार्थी, उसको आवश्यकता भनौँ, जुन दिन पूर्ति हुने स्थिति रहँदैन त्यो दिन त्यो मान्छे त्यहाँ बस्दैन। यो सबै स्खलित हुन्छ, यो सबै कमजोर हुँदै जान्छ र पश्चिमाहरू त्यो दिशातिर गएको हुनाले अब उनीहरू चाहिँ सङ्घले पुरानो ठाउँमा आउने सम्भावना देख्दिनँ। त्यस कारणले त्यो लगानीको क्षेत्रमा पनि हिजो जो थियो त्यो अब फर्केर आउने सम्भावना मैले कहीँ पनि देख्दिनँ।
ट्रम्पको प्रमुख नीतिमध्ये अर्को एउटा नीति चाहिँ अवैध रूपमा बसोबास गरेका आप्रवासीलाई नियन्त्रण गर्ने। उनले यो पहिलो चरणमा 14 लाखभन्दा बढी अवैध रूपमा आप्रवासीहरूलाई त्यहाँबाट चाहिँ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। त्यसमा 1365 नेपालीहरू परेका छन् पहिलो चरणमा। डेमोक्र्याटको नीति हेर्ने हो भने जति पनि यो चाहिने शरणार्थीहरू अवैध रूपमा बसोबास गरेकाहरूलाई अलिकति प्रायोरिटी दिएको अथवा चाहिने उनीहरू अलि बढी उदार भएको त्यस्तो देखिन्छ। ट्रम्पले यो प्रकारको नीति ल्याउनु गैर कानुनी रूपमा अमेरिका बसिरहेकाहरूलाई त्यहाँ राख्न गाह्रो भएको हुनाले यो खालको नीति ल्याएको हो कि अथवा यो नीति अहिले के कारणले ट्रम्पले अगाडि सारे?
यस्तो छ, जस्तो यिनीहरूले जति आप्रवासी लगे नि, केही त अवैध ढङ्गले पनि गएका छन्, धेरै यिनले आफै लगेका हुन्। जस्तो यहाँ डिबी खोल्छन्, होइन, युरोपमा चाहिँ अब नागरिकता दिने त्यही ढङ्गले प्रावधान बनाछन्।
हजुर हजुर
जस्तो चाहिँ लाखौँको सङ्ख्यामा अफ्रिकीहरू छन्, सारा छन्। अब यो आप्रवासी जो यिनले प्रचार गर्छन् नि, बडो मानवीयता, उदारता, यो सब झुटो। यिनी श्रम शोषण र एउटा बधुवा मजदुरको निम्ति मान्छे लग्न यिनले सुरु गरेका हुन्, होइन। जस्तो सुरुमा चाहिँ अफ्रिकीहरूलाई त पशु जस्तै जोते, हैन। जस्तो युरोपियनहरू जब चाहिँ तपाईँको अफ्रिकामा पसे अनि त्यसपछि जो अफ्रिकनहरूलाई चाहिँ बाहिर पशुको रूपमा चाहिँ सायद जोत्न थाले नि, काम गराउन जोत्न थाले। अब यो पछिल्लो अवस्थामा मान्छे सचेत भइसकेपछि त्यो रूपलाई यिनले नयाँ चाहिँ आवरणमा ढालेका हुन्। जस्तो अमेरिका पस्ने बाटो कानुनी बाटो खोले, आप्रवासी भने नागरिकता दिने एउटा प्रावधान बनाए, जस्तो सस्तो श्रम उनलाई चाहिएको थियो हैन। जस्तो बिस्तारै बिस्तारै उनीहरू दुनियाँ लुटे। इन्डियामा मात्रै इस्ट इन्डिया कम्पनीले 65 ट्रिलियन भनेको 650 खरब, 650 खरब डलर ब्रिटिसहरूले मात्रै लुटेर लगेका छन् इन्डिया, हैन। अब त्यसपछि यिनीहरू सम्पन्न भएपछि यिनले श्रम गर्न पनि छोड्दै गए। त्यस कारणले त्यो चाहिँ कडा श्रम गर्ने मान्छे चाहियो। अनि चाहिँ त्यो बधुवा मजदुरको रूपमा यिनले आप्रवासीहरू लग्न थालेका हुन्। अब अहिले के भयो भन्छ भने सबै सचेत भयो, हक अधिकार माग्न थाले, हैन। मान्छे सधैँभरि त बधुवा मजदुर त हुँदैन, मतदानको अधिकार मागे, उनको जस्तै अधिकारहरू मागे।
हजुर हजुर
अनि सस्तो श्रममा लगेका मान्छेहरूबाट उनको धेरैको जागिर पनि खोसियो, जसले आफूलाई त्यहाँको मूल बासिन्दा ठान्छन्। अब यसले एउटा चाहिँ उनको पङ्क्तिको रोजगारी खोस्यो, पहिलो कुरा। दोस्रो कुरा अहिले के भयो भन्छ भने अब त्यो सबै खालको जनसङ्ख्या हुँदा यिनी आफूले सोचे जसरी काम गर्न नसक्ने भए, हैन। ट्रम्पहरूको समस्या त्यहाँबाट आएको। ट्रम्पहरूको के हुन्छ भने एङ्ग्लो सेक्सनको प्रभुत्वको कुरा उनले गरिरहेका छन्। जसो अमेरिका त एङ्ग्लो सेक्सन गोराहरूको हो, त्यसकारणले यो आप्रवासी आएर हामीले धेरै कमजोर गराए, रोजगारी पनि खोजिदिए, मताधिकार पनि मागे, हैन। उनको जनसङ्ख्या बढ्दै गयो। अब यही स्थिति हो भने बिस्तारै बिस्तारै हामी अल्पमतमा पर्छौँ, अमेरिका उनको हातमा जान्छ। अब त्यो चिन्ताबाट उनले यो कुरा गरिरहेका छन्। त्यो नितान्त उनको कोणबाट मैले यसलाई गलत हो भन्दैन, किन जसले पनि आफ्नो बचाउको कुरा गर्ने हो।
हजुर हजुर
एउटा कुरो अहिले आप्रवासी त्यो मात्र होइन, झनै झनै चाहिँ तपाईँको करोडभन्दा बढी छन्। उनले निकाल्नु पर्ने भन्ने घोषणा गरेका आप्रवासी करोडभन्दा बढी छन्। यति बेला यिनको प्रारम्भिक लिस्ट हो यो, बिना कागजात अथवा गलत बाटोबाट घुसपैठ गरेका, जबरजस्ती लुकीछिपी घुसपैठ गरेका अथवा गैर कानुनी बाटोबाट गएका मान्छेहरूलाई निकाल्ने योजना अन्तर्गत यो पहिलो लट हो। अब त्यो मात्र होइन, अब ट्रम्पले कस्तो पनि आदेश दिए भन्छ भने 30,000 आप्रवासी जो अमेरिकाभित्र अलिकति आपराधिक रेकर्डमा छन्, हैन, जस्तो चोरी, डकैती, लुटपाट, हिंसा आदि इत्यादि, यिनी 30,000लाई ग्वान्टानामो भनी जो कुख्यात संसारकै कुख्यात चाहिँ जेलखाना छ त्यहाँ चाहिँ लगेर राख्ने यिनले घोषणा गरे। भने अमेरिकालाई स्वर्ग देखेर जाने मान्छेहरू अब नरकको यातना गर्न सुरु गर्दैछन्, यात्रा गर्न सुरु गर्दैछन्। र यसमध्ये नेपाली पनि परेका छन्। र यसलाई चाहिँ दुईटै कोणबाट हेर्नुपर्छ मैले। जस्तो एउटा त साम्राज्यवादले एक चरणमा यिनै मान्छेलाई जोतेर फाइदा देखेर लग्यो, जोत्दा फाइदा देखेर लग्यो।
हजुर हजुर
अब परिस्थिति बदलिँदै आएपछि यही मान्छे समस्या भयो निकाल्न थाल्यो। उसको त्यो दोहोरो मापदण्ड हो, दोहोरो मापदण्ड हो, त्यो आफू चाहिँ आफ्नो स्वार्थ जोगाउने दोहोरो मापदण्ड हो। अब जो जानेहरू छन् नि, जानेहरूको पनि मलाई के लाग्छ भन्छ भने जस्तो नेपालबाट जाने छन्, खाडी जाने, मलेसिया जाने व्यवस्थापूर्वक, होइन, जो चाहिँ धेरै शिक्षित पनि छैनन्, पढेका पनि छैनन्, केही पढेका पनि छन्, होइन, तर उपाय केही नलागेर यहाँ चाहिँ गर्नै नदिएर, यहाँ त कस्तो छ भने चाहिँ गर्न पनि दिँदैन, होइन, गर्नेलाई पनि घेराबन्दी, असहयोग, घुस, कमिसन, होइन, अथवा चाहिँ केही चाहिँ उत्पादन गर्छ, बजार छैन, मूल्य छैन, सारा लुटेरा माफियाहरूले चाहिँ बिचमा बिचौलियाहरूले दलालले लुटेर खाइरहेछन्। वाक्क दिक्क भएर चाहिँ सस्तो श्रमको निम्ति सानोतिनो ज्यालामा जानेहरूको एउटा व्यवस्था छ। तर युरोप र अमेरिका जानेहरूलाई यही कोणबाट हेर्नु हुँदैन भन्ने लाग्छ मलाई। केही मान्छे त अब बाध्यतापूर्वक पनि गएका होलान्, अब बादमा त्यो अब बादमा केही मान्छे होलान्, होइन भने सबैको सपना पैसाको सपना हो। अमेरिकालाई स्वर्ग भन्ने जो भाष्य खडा गरिएको थियो, होइन, त्यो भाष्यमा उनीहरू गएका हुन्।
हजुर हजुर
अमेरिका गएपछि स्वर्ग गइन्छ, होइन, स्वर्गीय जिन्दगी सुरु हुन्छ, त्यो देवताहरू बस्ने थलो हो भन्ने एउटा मनोविज्ञान। र त्यो मनोविज्ञानको अर्को पाटो के हुन्छ भने आफू जन्मेको देश र जुन माटोको अनाज खाइयो त्यो धरती केही पनि होइन, पैसा अगाडि केही पनि होइन भन्ने मनोविज्ञानबाट जानेहरूको ठुलो सङ्ख्या छ युरोप र अमेरिकामा। उनीहरूले त्यो नर्कको यात्रा भोग्नुपर्छ भन्ने म छु म, होइन, किन यो अपराध हो, होला, कसैले भन्नको निम्ति चाहिँ बाध्यता भन्ने मात्रै छुट्टी पाइँदैन। किन देशभक्ति भन्ने कुरा, जन्मभूमि भन्ने कुरा, आमा भन्ने कुरा छुट्टै कुरा हो। यहाँ नलडिकन तपाईँ समस्याबाट भागेर तपाईँ समस्याबाट कहिले पनि मुक्त हुन सक्नुहुन्न। समस्याबाट भागेर त्यसले मुक्ति कहिले पनि पाउँदैन। जस्तो 30,000 मान्छे त ग्वान्टानामोमा पठाइन थाले नि अहिले।
हजुर हजुर
तिनी अमेरिकाको स्वर्गमा बस्न गएका, रातारात चाहिँ लखपति करोडपति हुने सपना देखेर गएका, किन त्यही भाष्य बनाइदिएका थिए साम्राज्यवादीहरूले। अहिले ग्वान्टानामोको चाहिँ यातना शिविरमा अब चाहिँ जीवन बिताउनु पर्ने अवस्थामा आयो र प्रत्येकलाई यो अवस्था आउँछ, मलाई त्यो विश्वास छ। अमेरिकामा सबै निकालिन्छन्। मैले सुनेको त 2016 पछि डिबी सिबी परेर जति गएका सबै निकाल्ने योजना छ। लाखौँ नेपाली पर्छ त्यसमा निकाल्ने, 1 करोडभन्दा माथि सङ्ख्या छ। युरोपमा पनि त्यो आइसक्यो, अमेरिका मात्रै होइन। जस्तो अहिले जर्मनीमा अथवा फ्रान्समा जो चुनाव भयो, जुन चाहिँ तेस्रो चाहिँ स्थानमा जुन पार्टी छ, जस्तो जर्मनीमा जुन दोस्रो स्थानमा छ, उनीहरू सबै आप्रवासी निकाल्ने पक्षमा छन्। ट्रम्पले जे अभियान सुरु गर्यो त्यो अभियान युरोपमा पनि हामी गर्छौँ भनेर उनले घोषणा गरेका छन्। भनेपछि यो भागेर बाहिर जाने पैसाको लालचमा देशलाई नर्क ठानेर, देशलाई यिनी हुने खानेहरूको कुराहरू छु मैले, हुने खानेहरू त्यसमा पनि यो समस्यासँग देशभित्र यिनी अपराधीसँग लड्ने सोच छोडेर पन्छेर जिम्मेवारीबाट च्युत भएर रातारात चाहिँ तपाईँको करोडपति बन्ने सपनामा गएकाहरूले यो नर्कको चाहिँ तपाईँको यात्रा गर्नै पर्छ, उनले भोग्नै पर्छ। त्यसपछि यिनको दिमागमा देश भन्ने के हो भन्ने त्यसपछि आउँछ, मातृभूमि भन्ने के हो, देश भन्ने के हो भन्ने कुरो यो युरोपमा यही हुनेवाला छ, अमेरिकामा यही हुनेवाला छ। जो मान्छे नेपालमा गए, मैले भने खाडी र मलेसियाको कुरा मैले गर्दिनँ, तिनी छुट्टै हुन् र तिनी देशभक्तै हुन्, त्यहाँ भएका मान्छेहरू देशभक्तै छन्, हामीसँग पनि सम्पर्क हुन्छ, कुराकानी हुन्छ।
हजुर हजुर
तर अमेरिकाको युरोपको हुन्छ, त्यस कारणले उनले जे गरे त्यसको नतिजा हो यो, मैले देखेँ, मैले बुझेको जे गरे त्यसको नतिजा हो। एक दिन यो हुनुपर्ने थियो, त्यो हुँदैछ। संसारभरिबाट आप्रवासी निकालिन्छ अब, किन त्यो संसारभरिको ट्रेन हो अहिले, जो देशभक्तिपूर्ण अथवा राष्ट्रवादी ट्रेन भन्छौँ नि, आफ्ना आफ्ना अभिव्यक्ति छन्। तर संसारभरिको ट्रेन के हो भन्छ भने आफ्नो देशभित्र गएको आप्रवासीलाई त्यहाँबाट निकाल्ने, न त चाहिँ देश अब चाहिँ सुरक्षित हुँदैन। कोही धर्मको नाममा देश सङ्कटमा पर्यो भनिरहेका छन्, कसैले अब शासन प्रणाली नै आप्रवासीको कब्जामा जाने भयो भनेर चाहिँ आवाज निकालिरहेका छन्, कसैले रोजगारी हाम्रा खोजिदिए भनेर आवाज निकालिरहेका छन्। स्थिति कस्तोसम्म छ अहिले युरोपमा भन्छ भने युक्रेन द्वन्द्वपछि जो व्यवस्था बन्यो त्यहाँ त बाध्यता हो बिचराहरूका।
हजुर हजुर
अब त्यो लडाइँमा चाहिँ तपाईँको बाँच्नै नसक्ने स्थिति आयो, मान्छेहरू भागे, भागेका मान्छेलाई युरोपियनहरूले हामीलाई बढी बोझ भयो, यिनलाई हामी खुवाउन सक्दैनौँ, यिनले हाम्रो सारा रोजगारी खोसे भनेर अहिले चाहिँ तपाईँको पोल्यान्ड, जर्मनी, फ्रान्स, इटाली लगायतका सारा देशहरूमा युक्रेनहरू निकाल्न दबाब परिरहेछ, निकाली पनि रहेछन्, युक्रेनहरू निकाली पनि रहेछन्। हुँदा हुँदा त्यो निकाल्ने बहाना कसरी पनि मिलायो भन्छ भने युक्रेनी सेनामा चाहिँ काम गर्ने उमेर 25बाट घटाएर 18मा ल्याउने जेलेन्स्कीले त्यो प्रस्ताव लगाएको छ अहिले अमेरिका र युरोपियनको दबाबमा। अनि 18 वर्ष उमेर पुगेका सबैलाई त्यहाँबाट निकालिदिने, किन युवा जनशक्ति त सबै पलायन भइसकेको छ।
हजुर हजुर।
अब त्यस्तो रणनीतिमा आएका युरोपियन र अमेरिकनहरू अब यहाँबाट चाहिँ तपाईँको धनी बन्ने सपनामा गएका मान्छेलाई कसरी बस्न दिन्छन्, त्यो धेरै समय मलाई लाग्दैन। यो युरोपभरि अब यो लडाइँ सल्किन्छ, अमेरिकापछि युरोपभरि यो लडाइँ सल्किन्छ, सबै त्यहाँबाट निस्कनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद यहाँलाई।
Himal Online TV.